आज कन्सर्ट हुँदैछ। सो राम राई।
नमस्ते।
स्वागत छ है। यो छ है त। ल।
डेफिनेटली नेपाल।
टिकट। ल। हाम्रो के अरे, 1, 2, को को कतिको नाच्ने हो त लु भनौँ त।
शान्ति। र यो मञ्चमा आज बधाई।
फेरि फेरि भेट। हेलो, नमस्ते एन्ड सेवारो। आशा छ तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म तपाईँलाई के भन्न गइरहेछु भने आज यहाँनिर हाम्रो के अरे कन्सर्ट, आज कन्सर्ट हुँदैछ। सो कन्सर्टमा म जाँदैछु। कन्सर्ट चाहिँ निफत्य ब्यान्डको। सो त्यो कन्सर्ट हेर्नुलाई जाँदै गरेको। साथीहरू गोजोबाट आएर अलरेडी पर्खिबसेको छन्। त्यो भएर म हिँडेको होइन। आज म अब त्यहाँ के कस्तो हुन्छ अवस्था, टेक लिनुपर्ने सकिन्छ है ल सकिँदैन, के कस्तो हुन्छ अवस्था म तपाईँलाई अपडेट गर्नेछु। म भ्लग बनाउने छु यदि टाइम मिलेछ र भएछ भने। सायद मिल्छ होला, तर प्रब्लम के भने त्यसमा म्युजिकमा अब अहिले युट्युब एकदम स्ट्रिक्ट छ है, कपिराइट हुनसक्छ। त्यही पनि केही छैन, मेरो साथीहरू त अलरेडी आएर पर्खिबसेको छन्। अनि त्यस्तै हो। अब आज गइयो हुन त टिकट तपाईँको एकदम महँगो छ। तपाईँको वान फेज, सेकेन्ड फेज, थर्ड फेजसम्मलाई मैले सुनेअनुसार, मैले चाहिँ अहिले इनमा आएर काटेको, पहिला जाने भन्ने फिक्स थिएन। इनमा आएर काटेको 55 युरो एउटा टिकटको। अनि फर्स्ट फेजमा काट्नेहरूले 40 युरोमा अलरेडी काटेको होला। अनि 65 पनि भनेको सुनिरहेको थिएँ, 65को पनि छ। अनि भिआइपी चाहिँ 200 भनेर मैले त सामाजिक सञ्जालमा देखिरहेको थिएँ। अब के कस्तो हो मलाई थाहा भएन होइन, तर मैले काटेको चाहिँ 55 हो। मेरो साथीहरूले पनि 55। हामी लगभग दुईवटा दुईवटा गाडीमा जाँदैछौँ। मैले चाहिँ गाडी ल्याइनँ। सो राति हुन्छ भनेर, पार्किङ पाइँदैन भनेर साथीको गाडीमा जान्छु म है त। ल गाइज, अब तपाईँहरूलाई म उता पुगेपछि अपडेट गराउँला। साथीहरूसँग गएपछि म सबै अपडेट गर्दै भिडियो क्लिप लिन्छु है त। ल हेलो गाइज, मैले अलरेडी भनिसकेको थिएँ नि तपाईँहरूलाई होइन, आज मेरो साथीहरू उता गोजोबाट आउँदैछन् भनेर। सो उहाँहरू अलरेडी आइसक्नु भएको छ। हाम्रो सही रूपन विक्रम राई।
नमस्ते।
स्वागत छ मलाई, मेरो उसमा, होइन?
Thank you.
अनि हाम्रो सरको के अरे नाम?
लामा।
के लामा?
सुनिल लामा।
सुनिल लामा, उहाँलाई पनि स्वागत गर्नुहोस्।
जात लामा।
अनि?
रिजन।
रिजन चापागाई हुनुहुन्छ।
रिजन चापागाई सरको?
म चाहिँ सुनिल थारू।
सुनिल?
सुनिल।
ल, ल, ल।
सुनिल के अरे?
अनि यता हाम्रो भाइ नाम के अरे?
यता, यता।
मेरो सोनाम राई हो।
सोनाम राई हो भाइ। अनि बहिनीको?
सस्मिता राई।
सस्मिता राई।
यता।
ऊ हाम्रो प्यारी बहिनी के अरे?
इमा लामा राई।
इमा लामा राई। अनि हाम्रो भाइ सेकेन्ड भेटेँ हाम्रो भाइसँग चाहिँ। अस्ति म गोजो जाँदा उहाँले हामीलाई ड्रप गर्नुभएको थियो। अमृत के अरे?
खत्री।
अमृत खत्री। ल गाइज, अब हामी के अरे उता के अरे कन्सर्टमा जानु लागेको। अब त्यहाँ गएर सकेसम्म कपिराइट नपर्ने भएछ भने म लाइभ गर्छु होइन, भएन छ भने क्लिप्सहरू आउँछ। अनि तपाईँहरूलाई त्यहाँ पुगेको रोइला भिडियो तपाईँहरूलाई म सो गर्छु है त। ल बाई। गोजो टोलीहरू है यहाँ अब के अरे हल्का सानो मिटिङ भइरहेको अवस्था, के कसो गर्ने भनेर।
अनि आज हामी जाने चाहिँ के अरे कतिवटा के हो अनि
अताट होइन, के अरे जाने यहीँ हो, भेन्यू यहीँ छ।
उल्टो भयो।
यो मेन्यु के छ भन्दाखेरि भेन्यू
यता यता हेरौँ न यता। यो छ है त। ल यहाँ भेट।
तालीमा
ल ल हाम्रो इमा बहिनी। गाइज अब हामी चाहिँ अहिले पार्किङमा आइपुग्यौँ, नियरली आइपुग्यौँ। र अब यहाँ हामीले यसो पार्किङ खोजेर कार पनि पार्क भइसक्यो।
गाडी
भाइ ब्याक आउँदैछ गाडी। अनि अब हामी कार्यक्रम हुनेतिर जाँदैछौँ है। अब फाइनली अब रुपन सर, आज तपाईँलाई के अरे कस्तो हुन्छ जस्तो छ त प्रोग्राम, तपाईँको अनुमान?
अब आउन चाहिँ हामी अलिकति टाढाबाट आयौँ, गोजोबाट आउँदाखेरि अलिकति थोरै थकान जस्तो भयो, तर अब कफी सफी खाएर फ्रेस हुन्छौँ। डेफिनेटली नेपथ्य हो, नेपथ्य कन्सर्ट भनेको चाहिँ तपाईँको यस name itself is a brand, you can hope more.
Yes, that's yeah.
Yeah, so यो चाहिँ एकदम खत्रै हुनेवाला छ। मान्छेहरू बढी नै सधैँ नआउने मानिसहरू पनि आएका छन्, जस्तो हामी लगभग यो पहिलो हो म कन्सर्ट एटेन्ड गरेको जस्तो गोजोबाट, नत्र म आजसम्म कुनै पनि अब अरू थुप्रै राम्रो कलाकारहरू आउनु भए पनि म आइनँ, तर यो चाहिँ म मिस गर्न चाहिनँ।
यो चाहिँ माल्टामा।
So I'm excited as well.
How about the tickets?
Tickets, I think it's a bit expensive, but even though we are eager to see his performance, so we bought it.
Yeah
That's it.
guys, यो चाहिँ अब त्यो के अरे एक्वेरियम, ए एक्वेरियम भनेको के अरे कन्सर्ट हुनेको नजिकमा यस्तो फास्टफुड रहेछ होइन, खाने एकदम सबै बिजी छ हेर्नुहोस् त। ओहो आज पुरै सबै।
यो मैले जुन बेला गर्छु
रुपन सर के अर्डर गर्नुभयो त?
होइन, यो चाहिँ अहिले यो चाहिँ
के अर्डर गर्नुभयो त?
ए मैले अमेरिकानो गरेँ, तपाईँलाई ग्रिन टी।
हो, एउटा पानी भए पनि जुस भए पनि हुन्छ नि।
ग्रिन टी छैन त के खानु? खानु, कफी खानु न, कफी
ल अनि भाइ
कफी खानु न, कफी।
नमस्ते हजुर, मैले केही पनि गरिनँ।
के केही नखाने भाइ?
मैले केही खाने नखाने।
यता सर।
केही पनि।
सबैले यता हात गर्नु न, सबै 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 सबै।
ल लु हेर्नुहोस् है, यो हाम्रो टिकट। ल ल ल ल ल ल ल ल हामीले सबै टिकट। ल अब हामी भित्र जानुको लागि एकदम रेडी होइन। ल ए अब हामी भित्र छिर्नुको लागि रेडी हो होइन। ए अब हेर, ए यहाँनिर काटिसकेपछि चाहिँ तपाईँलाई यस्तो लगाइदिँदो रहेछ है त यो। ए ल यहाँ हाम्रो के अरे अर्को ब्रान्चको के अरे सेलीमा होइन, स्टोर म्यानेजरसँग भेट भयो, यसरी भेट हुँदो रहेछ यहाँ है त। ल ल ओहो ठिकै छ ठिकै छ।
उतातिर बन्ने चाहिँ।
हो 1 2 3।
Guys, please do subscribe.
ल ल भाइ भाइ Anish, A thank you so much भाइ, भाइलाई thank you, thank you so much भाइ।
Thank you for watching. Don't forget to like, share and subscribe. Huh? My channel name is Dilip. He is the vlogger.
ल गाइज यही हो है, अब अहिले प्रोग्राम हुने चाहिँ यहाँ पुरै साउन्ड सिस्टमहरू यता उस गरिरहेछ। जे होस् यही यहाँ साउन्ड सिस्टमहरू यताउति यहाँ पुरै उस भइरहेछ होइन, यहाँ वरिपरि यहाँ जे होस् अब यहाँबाट उसमा होला। अनि अहिले उस भइरहेछ। ल एरिया भनेको चाहिँ यही छ। ल अब को को कतिको नाच्ने हो त भनौँ त?
हेलो, नाच्ने मान्छेहरू छन् यता।
अब कति मिनट छ स्टार्ट हुनुको लागि?
हजुर, एक्ज्याक्टली 32 भनेपछि 28 मिनट्स, 28 मिनट्स बाँकी छ।
कति मिनट छ? 32। अब 28 मिनटमा चाहिँ भनेको अनुसार स्टार्ट भयो भने चाहिँ प्रोग्राम स्टार्ट हुने भन्ने छ है त।
ठ्याक्कै हुन्छ फेरि नेपथ्य।
ल यस्तै छ।
हुन्छ हुन्छ, नेपथ्य कसो हुन्छ?
ल ल हेर्नुहोस् हलचल यस्तै छ है त। म तपाईँलाई चलचल देखाउँदै गर्छु है त।
खोइ त अरू खोइ खोइ खोइ।
ल ए एकदम छ है त। ल ल हेर्नुहोस्।
एकपटक फेरि म कलेज पढ्ने बेलामा, तपाईँहरू जस्तै उमेरमा 22-23 वर्षको हुने बेलामा लेखेको पुरानो साथीभाइहरूलाई सम्झँदै, पुरानो बेलालाई सम्झँदै नेपथ्यको पहिलो एल्बमको पहिलो गीत सुन्नु। धेरैजना यहाँ अवसरको खोजमा आउनुभएको छ। धेरैजना यहाँ धन कमाउनलाई आउनुभएको छ। थोरैजना यहाँ रमाउनलाई आउनुभएको छ। धेरैजना करले आउनुभएको छ। थोरैजना यहाँ रहरले आउनुभएको छ। यहाँ बस्दा मेहनत गरेर मजाले कमाउनु छ। अनि यहाँ कमाएको धनले, यहाँ सिकेको सिपले एक दिन यो हिमालको काख नेपाल बनाउनुपर्छ। सुन्दर त हाम्रो देश त्यसै थिँदै थियो नि, नबनेको भएर हामी यहाँ आउनु पर्यो कामको खोजमा। एक दिन यहाँ सिकेको कमाइले, यहाँ सिकेको धनले, सिपले देश बनाउनुपर्छ। तपाईँहरूलाई यस्तो भनिराख्दा कस्तो देशको याद आयो, घरको याद आयो, सेतो हिमालको याद आयो, हरियो पहाडको याद आयो, झरना खोला नाला ताल तलैयाको याद आयो, आमाको याद आयो। ओहो, मलाई त हिमालको याद आयो, गुराँस फुलेको याद आयो, धौलागिरीको याद आयो।
सम्झनामा सजाएर राखौँ है। म सबैभन्दा पहिला आज मेरो साथीहरूको परिचय गराउँदै लागेको। सबैभन्दा पहिला ड्रम्समा हुनुहुन्छ मेरो साथी, मेरो साथी ध्रुव, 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 ध्रुव लामा। त्यसपछि मेरो अर्को साथी हुनुहुन्छ बेसमा सुबिन, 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 सुबिन शाक्य। त्यस्तै आजको मादले हुनुहुन्छ जोधपुरबाट आउनुभएको शान्ति, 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 शान्ति रायमाझी, मेरो साथी। त्यस्तै आजको किबोर्डमा हुनुहुन्छ सिन्थेसाइजर मेरो भाइ साथी बझाङबाट आउनुभएको, सुदूरपश्चिमाञ्चलबाट। उहिले अञ्चल हुने बेलामा सेती अञ्चल, सेती नदीको किनार बझाङबाट आउनुभएको सुदूरपश्चिमको मेरो साथी हुनुहुन्छ दिनेश, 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 दिनेश राज रेग्मी, मेरो भाइ, मेरो साथी। त्यस्तै आजको गिटारिस्ट हुनुहुन्छ, गिटारमा गिटारिस्ट मेरो भाइ, मेरो साथी, मेरो भाइ निरज, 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 निरज। पहिला कुस्मा, अहिले बटौलीबाट आउनुभएको हो। निरज गुरुङ। दर्शकवृन्द, म अमृत। दर्शकवृन्द, तपाईँको माया र श्रद्धाको लागि धेरै धेरै धन्यवाद। अहिले हामी जसरी विभिन्न जात जाति, विभिन्न भाषा भाषी र विभिन्न प्रान्तबाट आएका मान्छेहरू बसेर यो मञ्चमा आज बजाइरहेछौँ, गाइरहेछौँ, यो हलमा तपाईँ हामी सुनिरहेछौँ, नाचिरहेछौँ, झुमिरहेछौँ। हाम्रो देश नेपाल पनि विभिन्न जात जाति, विभिन्न भाषा भाषीहरूको सङ्गम थलो हो। हामी हिजो पनि मिलेर बसेका थियौँ, आज पनि मिलेर बसेका छौँ र भोलि पनि मिलेर बस्नुपर्छ। के पूर्व, के पश्चिम, के हिमाल, के तराई, के पहाड, सबैभन्दा पहिला हामी, सबैभन्दा पहिला हामी, सबैभन्दा पहिला हामी, हो, सबैभन्दा पहिला हामी नेपाली।
कस्तो राम्रो छ है, आफ्नो भनेको आफ्नै। कस्तो रमाइलो साँझ भएको। यसरी नै हाँसिराख्नु छ, यसरी नै खुसी भइराख्नु छ। सुख दुःख त जिन्दगीको पाटो नै हो, खुसी भएर बाँच्नु छ। ल, कुन चाहिँ गाना सुन्ने? ए, कुन चाहिँ सुन्ने हो? ए, कुन चाहिँ सुन्ने हो? सबैले भन्नु न, हो। कस्तो लाग्छ कहिले कहिले तपाईँहरूलाई देख्दाखेरि चाहिँ, कास मेरो उमेर त्यहीँ भएको भए म पनि तपाईँहरू जस्तै अहिले खुसी भएर तपाईँहरूसँग नाचिरहेको हुन्थेँ, झुमिरहेको हुन्थेँ। कपाल पनि सेतै भयो, जुङ्गा पनि सेतै भयो। आउनुहोस्, आजभन्दा झन्डै झन्डै 25 वर्ष अगाडि रेकर्ड गरेको गीत सुनौ। भए पनि दुःखै भयो नि, पुर्खाले आर्जेको, पुर्खाले बनाएको त्यो हिमालको काखमा सम्झी सम्झी जानुपर्छ। त्यही भएर नेपाली भाषालाई जोगाउँ। आउनुहोस्, अब एकपटक फेरि तपाईँहरूलाई मन परेको अर्को गीत। रातो र चन्द्र सूर्य झन्डाको माया लाग्छ। रातो र चन्द्र सूर्य झन्डाको माया लाग्छ। यो रातो र चन्द्र सूर्य झन्डाका निम्ति हाम्रा पुर्खाहरूले धेरै धेरै बलिदानहरू दिएका छन्। त्यसैले यो रातो र चन्द्र सूर्य झन्डामा कसैले पनि दाग लगाउन नपाओस्। हिजो पनि कसैले लगाउन सकेन, आज पनि सकेको छैन र भोलि पनि कसैले नसकोस्। जबसम्म संसार रहिरहन्छ, जबसम्म सृष्टि रहिरहन्छ, जबसम्म मानव रहिरहन्छ, तबसम्म जन जनको मन मनमा हिमालको टाकुरामा यो रातो र चन्द्र सूर्य झन्डा फहराइरहोस्।
ल गाइज, अब के अरे, अब भ्लग पनि इन्डिङ भयो। आज लास्टै रमाइलो भयो। यो भ्लग चाहिँ तपाईँले अब जे होस् भोलि पर्सि कहिले अपलोड हुन्छ होला, यो भ्लगलाई पनि माया गर्नुभयो होला। अनि सबै जे होस्, कस्तो लाग्यो लु यहाँ त? ल, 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 हाम्रो भ्लग सबै रमाइलो भयो। अब फेरि फेरि भेट। ल, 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 नेक्स्ट भ्लगमा भेटौँ ल अरे है त। ल, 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 bye bye guys, bye bye.
लागे तापनि टिकट असुल भयो है।
ल, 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 टिकट असुल भयो, सोह्रै सुकिसक्यो। ल गाइज। यहाँ छ। ल गाइज, ल, यो भिडियोलाई पनि माया गरिदिनु होला, फेरि आउनु ल, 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 फेरि अर्को भ्लगमा भेटौँ ल। Thank you so much guys watching my video. Love you guys.